नागदहलाई सधैँ त्यही अवस्थामा छोडिरहने हो कि या त्यसलाई के कस्तो गर्न सकिन्छ, सबैका आफआफ्नो दिमाग आफआफ्नो भिजन होला, लक्ष्य योजना होला। मैले नजानेको, वडा कार्यालयले नजानेको, अहिलेको वर्तमान समितिका आदरणीय मैले अघि भन्दै जाने क्रममा हाम्रो अहिलेको वर्तमान नागदह संरक्षण समितिका अध्यक्ष मैले आदरणीय दाजु मुक्तान सलाम मुक्तानज्यूलाई पनि मैले आसन ग्रहणकै लागि मैले अनुरोध गरेँ र त्यस्तै अरू अन्य पदाधिकारीज्यूहरू हुनुहुन्छ यहाँ, सचिव कोषाध्यक्ष लगायत सबैजनालाई। यो आजको भेला भनेको विशेष रूपमा हामीले नागदह अलिकति क्रियाशील नभएको, निष्क्रिय रूपमा रहेको जुन नागदह सुधार समिति भन्ने छ र त्यसलाई बढीभन्दा बढी क्रियाशील र व्यवस्थित गर्ने तरिकाले अथवा त्यसैलाई नवीकरण गर्नुपर्ने अवस्था पनि छ र त्यसैलाई नवीकरण गर्दै लैजाने अवस्थामा लाने कि अथवा होइन अलगै नाम दिएर छुट्टै खालको समिति त्यस्तो तरिकाले लाने कि भन्ने विषयको कुरामा यहाँ मैले सबै तह तबकाका चाहे राजनीतिक पार्टीप्रति आस्था रहेका प्रतिनिधित्व साथीहरू होस्, प्राय सबैलाई मैले अब कतिलाई फोन गरेँ होला, फोन नम्बर नभएका या सम्पर्क नभएकालाई पनि मैले सामाजिक सञ्जाल मार्फत र त्यो क्षेत्रभित्र नागदहको परिसरभित्रमा रहेका क्रियाशील महिला समूह, क्रियाशील क्लब र हरूलाई पनि सकेसम्म समेट्ने तरिकाले यो कार्यक्रम हामीले हाम्रो मान्छे भन्दा पनि राम्रा खालका मान्छे, नागदहको चिन्ता सबैलाई छ।
अब पहिलाकै मास्टर प्लान छ, राम्रो मास्टर प्लान छ, लुगा धुने घाट पनि छ, सबै तपाईँको त्यो पानी फिल्टर गरेर भित्र पठाउने पनि छ, सबै मास्टर प्लान छ। उहाँ सरले बनाउनु, दिनेश सरले बनाएको पहिलाको प्लान उहाँको बनाउनु, उहाँको बारेमै बनाएको प्लान छ। त्यो प्लान अनुसार अहिले जुन समिति भए पनि राम्रो काम गरोस्, राम्रो नागदहले राम्रो गरेर हाम्रो यो देशभरिको ललितपुर जिल्ला भनेपछि हाम्रो 24 नम्बर वडाको मात्रै होइन, 24 नम्बर वडाको मात्रै नागदह ए ललितपुर जिल्ला भनेर नागदह भनेर कहाँ हो? ललितपुर जिल्ला हो, जिल्लाकै नि नाम भइसक्यो क्या। यसको लागि सबैजना जुन अहिले नयाँ अध्यक्ष बस्नुभएको समिति बस्नुभएकोहरूले राम्रो गरेर गरोस् भनेर मेरो शुभकामना छ। धन्यवाद।
त्यहाँ हाम्रो वर्षौँ दसौँ वर्षदेखि भएको सिमसार क्षेत्र हरायो। त्यो के भने ताललाई नागदह सभाको नि झार काट्यो। त्यो सिमसार क्षेत्र भनेर धेरै वर्ष अगाडिको कुरा हो क्या। हामीले धेरै कुरा भन्यौँ भने तिनीहरूलाई यो सिमसार क्षेत्र चाहिँ नहटाउन, यो त अब माइग्रेट चराहरू आउँछ बस्छ, हिँडे चराहरू पनि बस्छ, बर्ड वाचिङ दिनभरि क्यामेरा तारेर हिँड्ने मान्छे पनि छ त्यहाँ। सिमसार क्षेत्र जोगाउँ भने सिमसार क्षेत्र अहिले एउटा पनि सिम छैन। अनि एक त वाल लाएकै मिलाएन, त्यो पोखरी जस्तो नि आर्टिफिसियल देख्यो कि। हाम्रो चाहिँ नेचुरल हो, हामी त नेचुरल देखेर बसिरहेको हो नि त। हामी मिल्यो भने त्यो नागदह संरक्षण गर्न त्यो वाल लाउनै पर्दैन कि। हामी यतिजना मिल्यो भने त यति वा बन्छ त्यो।
फेरि नागदह भनेको चाहिँ त्यस्तो विशुद्ध ठाउँ हो कि त्यसलाई चाहिँ हामीले राजनीतिक चेष्टाभन्दा माथि राखेर क्या, सबैको आफ्नो स्वार्थभन्दा माथि राखेर बनाउने कुरामा चाहिँ हाम्रो समर्थन हुन्छ क्या।
नागदह संरक्षण सुधार समिति अब बजेटको विषयमा त भनिहाल्नुभयो, के नै साधन स्रोत थियो र त्यति बेला भोगै आफ्नो उसले गरे हो। जब नागदहमा चाहिँ एउटा तपाईँको बोर्डिङको एउटा कन्सेप्ट आयो, त्यो बोर्डिङ त्यो तालमा चलाउन हुन्थ्यो हुन्थेन, हामीले विज्ञसँग सल्लाह गरेर त्यो बेला हामी अल्पज्ञानै थियौँ, त्यो अलग पाटो रह्यो। नागदह सुधार समितिको त्यहाँ उसमा अध्यक्षमा भइसकेपछि केही समयपछि त्यो कर्मा लामा भन्ने एकजना व्यक्तिले बोर्ड डोनेसन गरिसकेपछि उठेर जान लागिसके विश्राम बाटिका पनि कसरी भाइब्रेट भएर कसरी तरङ्गित भएर त्यहाँ होटल सञ्चालन भएको थियो। त्यति बेला मेरो पालामा प्रत्यक्ष रूपमा 4-5 जनाले रोजगार पाएको थिए।
गर्नुपर्छ हामीले होइन। यति हो कि मेरो कुरा के हो भने नागदह एनी how राम्रो हुन पर्यो, जसरी हुन्छ नागदह राम्रो हुनु पर्यो। नागदह राम्रो भइरहँदाखेरि मेरो घर त्यहाँ छ, मेरो जग्गा त्यहाँ छ भने म यहाँ आएर व्यवसाय गर्नु परेन क्या, मैले त्यहीँ व्यवसाय गरेर मेरो आफ्नो पेट पाल्न सक्छु क्या। हामीले भएको स्रोत साधनलाई सदुपयोग गरेर हाम्रो आफ्नो चाहिँ दैनिकी जीवन पनि हुने गरी व्यावसायिक हिसाबमा लान पर्यो क्या। अब कुनै
समिति सिडिओ कार्यालयबाट तोकेर यता आएर यहाँ नागदहमा बसेर म अध्यक्ष भएर 10 लाख पैसा पनि तिरेँ मैले। अब त्यहाँ के छ भने मैले काम नगरेर होइन, काम एकदम 22 करोडको योजना पनि ल्याएको। हाम्रो यो दिनेश सर हुनुहुन्छ, उहाँले म खटेन दाइ, तपाईँले खटेर ल काम हुन्छ भनेर हाम्रो यो भेनेजमा कति बेला मिटिङ भइरहेको।
र पारी मानिका यो के अरे क्लब छ, यतापट्टि आएर अब गिरी टोलपट्टि भन्छ, यतापट्टिको अर्को छुट्टै क्लब छ, त्यहाँ केटाका क्लबका पनि प्रतिनिधित्व हुने गरी, पारीका पनि प्रतिनिधित्व हुने गरी र पूर्व अहिले वर्तमान रहेको समितिको पनि प्रतिनिधित्व हुने गरी सबैले साथ सपोर्ट लिएर तर मेन नेतृत्वदायी भूमिकाहरूमा पदाधिकारी पदमा पनि त्यसलाई अलिकति बजेटको पहुँच पनि ल्याउन सक्ने खालका, त्यो खालका विज्ञहरू पनि ल्याउन सक्ने खालका, ती खालको नेतृत्व रहेर साथ र सपोर्ट सबैले दियो भने यसमा कुनै पोलिटिकलको विषयको कुरा आउँदैन। यो विषयको कुरा यदि त्यो तरिकाको गर्न र गर्न खोजेको हो भनेदेखि मलाई लाग्छ यसरी सबैलाई समेटेर हामीले त्यो गर्न खोज्ने आवश्यकता पनि नहुन सक्थ्यो होला। त्यो हामीले सपना पनि नसोचेका कुरा हो। हाम्राभन्दा राम्रा मान्छे, विज्ञ मान्छे परोस्, समस्या समाधान गर्नलाई अहम भूमिका निभाउन सक्ने खालका मान्छे परोस् भन्ने मेरो आफ्नो व्यक्तिगत उद्देश्य र हामी वडा कार्यालयका जनप्रतिनिधिको उद्देश्य चाहिँ नि त्यही हो।
बाट थोरै पनि आम्दानी गरौँ, कमलको फुल र पात टिपेर त्यसलाई विकास गर्नुपर्छ, वरिपरिको जग्गा जानेहरूले मिच्छन्, यहाँ हेर्नुपर्छ भन्ने ढङ्गले केही केही कुराहरू धेरै अगाडिदेखि सुरुवात भएको म करिब करिब 59 वर्षको उमेर भएको मान्छेले जानकारी पाएको विषय त्यो। तर हिजो नागदहकै विषयमा यो खालको चर्चा र परिचर्चा हुन्थेन। स्थानीय निकाय हिजोदेखि थियो, त्यसले केही वार्षिक रूपमा तत्कालीन जिल्ला पञ्चायत लगायतका केही ठाउँबाट केही पैसा लिएर आउँथ्यो, केही कामहरू गर्थे। त्यो कामको बारेमा धेरै वकालत हुन्थेन। अहिले जस्तो क्रियाकलाप फलानले यसो गर्यो उसो गर्यो भन्ने चर्चा र परिचर्चा थोरै हुन्थ्यो। थोरै थोरै सुधारका कार्य हुँदै नागदह त्यो हालतमा आइपुगेको हो। अब योभन्दा नि राम्रो बनाउने सवालमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने यो भेलाको उद्देश्य त्यही नै होला। अब विगतमा अहिले केही अगाडि अग्रज भाइहरूले बोले भाइहरूले भनिसक्नुभयो डिपिआर गलत छ, सिमसार क्षेत्र के गर्ने आदि इत्यादि, तपाईँ हाम्रो विज्ञताभन्दा पनि बाहिरको नि कुरो होला। सिमसार कायम गर्नुपर्ने थियो कि थिएन? ती विदेशबाट चराहरू त्यहाँ आएर बसेर केही कुराहरू गर्थे कि प्राकृतिक रूपलाई राखिरहनु पर्थ्यो कि पर्ने थिएन? त्यो अब विषय विज्ञ यहाँ छौँ कि छैनौँ हामी त्यो बारेमा नि अलिकति छलफल अर्को छुट्टै पाटोले अथवा अर्को दिन छलफल गर्नु पर्ला। मलाई लागेको कुरो चाहिँ आज एउटा जिम्मेवार मान्छेहरूको एउटा कार्यदल बनोस्, यहीँ उपस्थित मध्ये उपस्थित नभएको मान्छेलाई नराखौँ। जो यो सहभागी सम्मेलन यो भेलामै आउनु भएको छैन उहाँलाई इन्ट्रेस्ट लाग्छ लाग्दैन थाहा छैन, एउटा कार्यदल बनोस्। त्यो कार्यदलले समग्र नागदह क्षेत्र सुधार विकास समिति भन्ने बनाउने कन्सेप्ट बनाएर त्यसले कुन क्षेत्रमा के के गर्न सकिन्छ, धार्मिक क्रियाकलापहरूलाई यथाशक्य राख्न के गर्न सकिन्छ, त्यहाँ फुटपाथको समस्याहरू छन् भने के के गर्न सकिन्छ। प्रत्येक वर्ष दुई पटक नागपञ्चमी र ऋषि पञ्चमीमा दुई दिन मेला लाग्छ। बाटो मूल सडकै भाइहरूले भनिसके मूल सडक खराब छ, भित्रको सडक राम्रो भइसकेको छ। अब मूल सडकको बारेमा यो बेलामा अहिले ठुलो कुरो गरेर नि हामीले सम्भावना छैन। मूल सडक त यो वडा अध्यक्ष र यहाँ भएका हामी तपाईँ हामीले बोलेर मात्रै हुने टुङ्गिने विषय नै होइन, कुरो पुग्न सक्ला तर हाम्रो कार्यक्षेत्रभन्दा बाहिरकै हो कि। अब मूल सडकको बारेमा अर्को दिन अर्को छलफल गरौँला। यही नागदह क्षेत्र संरक्षण के नाम राखिरहेको छ, क्षेत्र सुधार समिति भन्ने कि के भन्ने, त्यसरी जाँदाखेरि एउटा मुख्य कुरो कार्यदल बनोस्। कार्यदलले यहाँ भएका विविध क्रियाकलापहरू समेटेर यसको विकास र सम्वर्धनको लागि यस्ता खालका योजनाहरू ल्याउनुपर्छ भनेर कार्यदलले सिफारिस गरोस्। यसै गरी भेलाले त्यो पास गरेर एउटा राम्रै खालको ड्राफ्ट बनाएर सम्बन्धित निकायहरूमा पुर्याउँ।
5 करोडको यो वैदेशिक सहायता हो, काठमाडौँ उपत्यका प्राधिकरण मातहत यो वैदेशिक सहायता हो। 2 वर्षभित्रमा यो काम सकिसक्ने गरेर 5 करोडको बजेट विनियोजित भइसकेको छ र त्यसको बोलपत्र टेन्डरको आह्वानमा गइसकेको छ। र त्यसका सवालका कुरामा उनीहरूले त्यो बजेट भनेको चिज चाहिँ नि विशेष त त्यहाँ पुरिएको माटो आएर पुरिएका त्यो भित्रका माटोहरू निकाल्ने, भत्किएका वरिपरिका वालेहरू लगाउने र बाँकी रहेका फुटपाथलाई पुरा गर्ने। र अर्को एउटा भनेको के छ भन्दाखेरि दक्षिण भेगबाट आएका पानीलाई सिधै पोखरीमा पस्न नदिकन त्यही साइडमा ट्रिटमेन्ट प्लान्ट, ठुलो खालका दुईटा ट्रिटमेन्ट प्लान्ट बनाएर पानी त्यहाँ फिल्टर गरेर माटो जति त्यहाँ बस्छ अनि पानी मात्रै तैरेर पोखरीमा जाने तरिकाको त्यो खालको सर्वे चाहिँ नि उनीहरूले अलि अगाडि आएर प्राविधिकसहित आएर त्यो पनि गरिएको छ। अब त्यो सम्भवतः 2 वर्षकै भित्रमै काम सक्ने भएको कारणले गर्दाखेरि उनीहरूले त्यो कामको सुरुवाती गरिरहेछ, पेपर वर्क गरिसके अन्तिम चरणमा पुगिसकेको भन्ने कुराहरू हामीले अस्ति भर्खर पनि अपडेट गरेका छौँ। यो अहिले पछिल्लो बजेटको सवालको कुरामा। अब नगर स्तरीय बजेटका सवालका कुरामा नगर स्तरीय बजेट अरू केही नपर्दाखेरिको अवस्थामा हामीले वडा कार्यालयको तर्फबाट अहिले नागदहको गेटदेखि कम्तीमा कम्तीमा नागको मन्दिरभन्दा अलि अगाडिको टर्निङ जहाँ डोलप्रसाद पराजुलीको घरको मोटामोटीको हाराहारीमा ढलानसहितको ढुङ्गा छाप्ने हामीले गत वर्षको बजेटबाट हामीले त्यो काम सुरु भइसकेको छ। अब त्यहाँ ढुङ्गा छाप्न बाँकी छ। अबको बजेटमा त्यसलाई लगेर पानी खोल्नेसम्म ठाउँसम्मलाई पुरा गर्ने लगायतका कामहरू विभिन्न खालका योजनाहरू चाहिँ हामीले राखिरहेका छौँ।
त्यहाँ एउटा नागदह मञ्च बनाउने तयारीमा पनि हामी गइरहेका छौँ। यो विषयको कुरामा मैले महानगरपालिकामा पनि गरेको छु। नागदह मञ्च दक्षिणतिर बन्छ, उत्तरतिर फर्काएर बनाउने कि त्यो गर्दाखेरि उत्तरतिर फर्काएर बनाउँदाखेरि ठुलो सहभागिता समेट्न सकिने उपस्थिति र त्यहाँ अट्न सक्ने भएको कारणले गर्दाखेरि यी खालका कुराहरू पनि भइरहेका छन्। र सबभन्दा यी सबै कुरालाई मूर्त रूपमा दिनको लागि, अगाडि बढाउनको लागि यससम्म सम्बन्धित हाम्रो आदरणीय यहाँ पूर्व सचिवज्यू पनि हुनुहुन्छ, उहाँले पनि त्यस्ता खालका कार्यक्रमहरू ल्याइरहनु भएको छ र त्यस्ता खालका योजनाहरू र लामो समय त्यही क्षेत्रमा बसेर काम गर्नुभएको कारणले उहाँबाट पनि हामीले थुप्रै नागदहको लागि फाइदा लिन सक्ने ठाउँहरू उहाँसँग पनि छ। मैले उहाँसँग पनि विशेष रूपमा यो सम्बन्धमा सहकार्य र यो खालका किसिमको पनि मैले गरिएको छु र योभन्दा बाहेक अरू पनि छँदैछन्। यो आजको मुख्य उद्देश्य भनेको यही नै हो। यहाँ यही बस्नुपर्छ, यो बस्नु हुँदैन भन्ने विषयको कुरो होइन। राम्रा खालका मान्छे त्यहाँ काम गर्न सक्ने, समय दिन सक्ने, आएका समस्यालाई समाधान गर्नलाई अहम भूमिका निभाउन सक्ने खालको हुनुपर्छ। किनकि त्यहाँ व्यक्तिको जग्गा लिनै परिन्छ फुटपाथ बनाउनुको लागि, त्यो लगायतका धेरै खालका समस्याहरू कुराहरू आउन सक्लान्। यति गरी सकिसकेपछि त्यसलाई अलिकति हामीले केही परिवर्तन गरेर सफाइको कार्यक्रम अब हामी नियमित रूपमा हामी त्यसरी पनि गर्दै लाग्नेछौँ। त्यसपछिका योजना भनेको हामी नागदह फेस्टिभल गर्ने तयारीमा पनि हामी वडा कार्यालय त्यो तयारीमा पनि छ। तर त्यो पुर्याउनको लागि केही कुराहरू त्यहाँ पूर्वाधारका कुराहरू, सरसफाइका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ नि व्यवस्थित गर्नुपर्ने भएको कारणले।
चाहिँ तपाईँको आजभन्दा तपाईँको 15-20 वर्ष अगाडिदेखि नै विकास गर्नुपर्छ होइन भन्दै तपाईँ हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि अब हाम्रो भनौँ न हाम्रो दिनेश काकाको पालादेखि नै अब तपाईँको राम्रो गर्दै आउन खोजिरहेछ। तर त्यहाँ काम गर्न खोज्दाखेरि चाहिँ तपाईँको त्यहाँ विभिन्न किसिमका बाधाहरू आएर चाहिँ त्यहाँ रोक्न खोज्ने। अब लुगा धुने ठाउँ, नुहाउने ठाउँ चाहिँ त्यहाँ बनाऊ भन्दाखेरि ए हुँदैन, नागदह पूर्णला भनेर चाहिँ काम गर्न नदिने होइन। यस्ता यस्ता विभिन्न किसिमका। तर नागदह पूर्ण त लाग्यो, के किसिमले पूर्ण लाग्यो, कसरी व्यवस्था हुन्छ त्यहाँ होइन। अब नागदह पूर्ण लाग्यो भन्दैमा त्यो अब नुहाउने ठाउँ, लुगा धुने ठाउँ चाहिँ तपाईँको नबनाउने होइन नि त।
बाहिरका मान्छेहरू आएर तपाईँको प्रत्येक दिन इनार खनी अगाडि यहाँ आएर ढुङ्गा र जल लगेर त्यहाँ उ गर्छन्। त्यसकारण धार्मिक हिसाबले पनि यो नागदह असाध्यै पवित्र हामीले पाएका छौँ। तर हाम्रो पहिचान चाहिँ हामीले जति गर्नुपर्ने गरेका छैनौँ, तर गर्नुपर्ने हामीले नै हो, गर्नुपर्ने हामीले नै हो, तर हामीले गरेका छैनौँ। र जति मैले भाइ पहिले लवले, विजयले, हाम्रो कृष्णले, पहिलेको साथीभाइले जति दुःख गर्नुभएको छ त्यसलाई धेरै धेरै धन्यवाद। तर अझ राम्रो र आकर्षक नागदहलाई धार्मिक पर्यटकीय बनाउनलाई चाहिँ नि सोच बनाउनु भएको धेरै धेरै धन्यवाद। र यसमा म पनि इच्छुक छु, यस कार्य समितिमा बसेर म काम गर्नको लागि म पनि इच्छुक छु। र मैले पनि केही केही योजनाहरू मेरो मनमा राखिराखेको छु र यसलाई के के गर्नुपर्छ भन्ने कुरा छ। अब जस्तो लायन्स क्लबबाट फाल्चा तयार गर्ने भनेर नकुल्चमा कुरा भइरहेछ, जो एउटा सप्ताह लगाएर पनि एक एउटा आफ्नो कामहरू धारा बाहिरबाट निकाल्ने कामहरू गरौँ। त्यसकारण यो आजको यस कार्य समितिमा म बस्न इच्छुक छु र म मेरो भित्र योजना बन्छ पछि अब यो बसिसकेपछि अहिलेको यो राम्रो योजनाको लागि चाहिँ म धन्यवाद दिँदै म दुई शब्द।
हामीले पर्यटनको सिलसिलामा हाम्रो यो हरेक दुई दुई वर्षमा पर्यटन सम्बन्धी नाटा भन्ने हाम्रो संस्था छ, जुन 900वटा ट्राभल एजेन्सीहरू अधिराज्यभरि छ सरकार उसमा दर्ता भएको नाटामा। त्यसमा हामीले विभिन्न टाइममा राखेका हुन्छौँ। यो अहिले नयाँ डेस्टिनेसनहरू, टुरिज्म डेस्टिनेसनहरू जस्तै सन्तानेश्वर भयो, धापाखेलको नागदह भयो, त्यसै गरेर अहिले मत्स्य गाउँको नयाँ बन्दै गरेको व्हाइट पागोडा भन्ने छ पोखरा जस्तै। यो नयाँ नयाँ चिजहरू हामीले त्यसमा राख्नलाई विभिन्न टाइममा गरेका थियौँ, कोसिस गरेका थियौँ। अब त्यसमा चाहिँ सबै सकारात्मक खबरहरू आइरहेको थियो। प्लस हामीले चाहिँ अर्को टुरिज्मबाट चाहिँ के गरेका थियौँ भने यो धापाखेलको नागदह जुन छ त्यो एउटा चाहिँ सबैले चिनुन्, नेपालमा मात्रै नभएर बाहिर पनि चिनुन् भनेर हामीले एउटा गोदावरी रिसोर्टबाट हाइकिङ सुरु गरेर नागदहमा लन्च गरेर त्यसपछि बुगमतीसम्म गएर सर्ट ट्रेकिङको हामीले रुटहरू पनि खोलेका थियौँ। र त्यो गर्दाखेरि ट्रायल बेसिसमा एकदमै राम्रो रेस्पोन्स आएको थियो। त्यति बेला चाहिँ हाम्रो ग्रिनरीहरू राम्रो थियो, रेस्टुरेन्टहरू वरिपरि एकदमै राम्रो थियो र अहिले पनि राम्रो छ। एक दुईवटा चाहिँ गर्नुपर्ने कुराहरूमा चाहिँ त्यहाँ तपाईँको हामीलाई अहिले यति दुःख लाग्छ कि पर्यटकहरूले सल्लाह दिन्छन्, तपाईँहरूले यो राम्रो ठाउँ हो, राम्रो ठाउँलाई राम्रो बनाउन सक्नु भएको रहेछ, यसमा चाहिँ यो लुगा धुनेलाई बाहिरपट्टि पार्नुहोस्, जबकि त्यो लुगा धोएको साबुनहरू त्यहाँ नजाओस्, त्यहाँको चराचुरुङ्गी अथवा माछा जलचरहरूलाई असर नपरोस्। र यो खानेपानीको जुन अहिले समस्याको रूपमा ल्याएको छ, त्यो पाइपहरू घर घरमा पुगेको छ, अब त्यो जनताहरूको बाध्यता हो। खानेपानी चाहिँ यदि हामीहरू सबैले खानेपानी उहाँहरूलाई पुऱ्याइदियो भने त त्यो तान्न पनि पर्दैन थियो र त्यो नतान्दाखेरि चाहिँ अलिकति पानी जम्मा हुने, प्लस रिसोर्सहरू जुन पानीको रिसोर्सहरू छ माथिबाट दक्षिणपट्टिबाट आउने रिसोर्सहरू बन्द भएको जस्तो देखिरहेको छु। यस्तो विभिन्न कारणहरूको कारणले अलिकति हामीलाई दुःख लागेर यो कुराहरूलाई अगाडि बढाउन सकिरहेको छैनौँ। अब हुन त त्यहाँको समूह, क्लब, महिला समूहदेखि लिएर सबैजनाहरूले जति सहयोग गर्नुभएको छ त्यति हामीले त गर्न सकेका छैनौँ। तर हामीले पनि आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा चिनाउन पायो भने अलिक खुसी लाग्छ र केही राम्रो गरेर देखाउन पायो भने बाहिर मान्छेहरू खुसी हुन्छन् र धापाखेल चिन्छ भन्ने हाम्रो योजना हो। आज बिहान मात्रै हाम्रो वडा अध्यक्षज्यूको फेसबुक पेजमा देखेँ र म आएँ, त्यसमा हाम्रो नागदहकै रामहरि थापाजीले एकदम चासो राख्नु भएको थियो। उहाँ अमेरिकामा हुनुहुन्छ अहिले। उहाँले चाहिँ धापाखेलमा त्यो नागदहको मिटिङ हुँदाखेरि हामीले पनि अनलाइनमा राखेर केही सल्लाह दिनु पाए हुन्थ्यो कि भनेर लेख्नु भएको थियो। मैले भन्न खोजेको नेपालमा बस्ने मात्रै नभइकन, धापाखेलमा बस्ने नभइकन संसारभरि छरेका हाम्रो नेपालीहरूलाई चाहिँ, धापाखेलवासीहरूलाई चाहिँ यसबारेमा धेरै उत्सुक छ, केही गरौँ केही गरौँ भनेर। जताबाट बजेट आउँछ हामी सबैजनाले त्यसलाई सदुपयोग गरौँ।
विगतको दिनमा अब पहिला कसले के गरे कसले के गरे हामीलाई पनि थाहा भएन। अब त्यो गल्तीहरूलाई चाहिँ दोहोऱ्याइराख्नुभन्दा अब चाहिँ एउटा राम्रो टिमवर्क बनाएर नागदह सुधार समिति एउटा गठन गरेर त्यसमा चाहिँ विज्ञहरू पनि अटोस्, राजनीति गर्ने पनि अटोस्, अनि महिला समूहहरू पनि अटोस्, अनि टोल विकास पनि, अनि क्लबहरू पनि सबैको प्रतिनिधि हुने गरेर एउटा टिम बनोस्। त्यसपछि अनि यहाँ गल्तीहरू यहाँ यस्तो गर्नु पाए हुन्थ्यो, यहाँ यस्तो गर्ने भने एउटा मास्टर प्लान अनुसार निर्देशन अनुसार चाहिँ काम जाओस् र यो विगतको कुराहरू यस्तो यस्तो गर्यो उसो उसो गर्यो भन्ने कुराहरू आयो भने चाहिँ यहाँ दिनभरि बसे पनि केही हुनेवाला छैन। र टिमवर्कमा चाहिँ राम्रो एउटा टिमवर्क चाहिँ बनोस्, ताकि चाहिँ त्यहाँ नअटेको मान्छे, नअटेको अब विज्ञहरू कोही हुनुहुन्छ भने सल्लाहकारमा जाउँ, सदस्य नै भयो भने फरक पर्दैन, अलिकति 12-13 जनाको हुन्छ कि कतिजनाको एउटा टिमवर्क बनाएर अब अध्यक्ष हुनलाई अब यहाँ म बन्छु म भन्दा धेरै होला, नअटेकोहरू सल्लाहकारमा जाउँ। नागदहको हाम्रो पहिचान हो नि।
यहाँहरूको एउटा सानो टिम बनाएर पहिला त्यसलाई के गर्ने भन्ने एउटा पहिला निष्कर्ष निकाल्नुहोस्। चाहे एक हप्ता लिने हो कि दुई हप्ता लिने हो। त्यसपछि उहाँहरू अब अरू ठाउँमा पनि जस्तो टाउदह छ त्यहाँ कस्तो भएको छ हेर्नु न। म एक हप्ता अगाडि मात्रै गएको थिएँ, छिर्नलाई नै 25 रुपियाँ लिन्छ होइन। अब त्यहाँ सयौँ मान्छेहरूले गुन्द्रुकहरू यस्तो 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 बेचेर थुप्रै पैसा पनि कमाइरहेको देखियो कि। अब त्यो हिसाबले चाहिँ एकचोटि यसो हामीले सर्वे गरेर के गर्दाखेरि यसलाई राम्रो होला त्यसबाट पनि निष्कर्ष निकाल्ने हो कि भन्ने मैले जहाँसम्म लाग्छ। यहाँ विद्वानहरू धेरै साथीहरू हुनुहुन्छ, उहाँले एकचोटि दुई चार ठाउँमा घुमेर दुई चार ठाउँमा त्यस्तो पोखरीहरूलाई कस्तो बनाएको छ त्यसलाई पनि एकचोटि यसो निरीक्षण गरेर अनि यसबाट चाहिँ यस्तो गर्ने, यसलाई अब हामी यस्तो चाहिँ खाका तयार गरेर यसलाई यस्तो गर्दैछौँ भनेर एउटा यो मिटिङ राख्नुभयो भने अनि यो सबै भाइ बहिनीहरूले सहयोग गरेर त्यसलाई हस्तेमा हाइसे गरेर लैजान्छ कि जस्तो मलाई लाग्छ है।
कसरी लैजानु भनेर एउटा चुस्त दरिलो र भरपर्दो एउटा समिति पहिला सबभन्दा पहिला बनाऊ। त्यो समिति बनाएपछि त्यो समितिभित्रकै मान्छेले त्यो नागदहलाई कस्तो बनाउने, के गर्ने, त्यसलाई आर्टिफिसियल बनाउने कि नेचुरल बनाउने कि के बनाउने, उहाँहरूको बैठकले कसरी पारित गर्छ अनि त्यसलाई फेरि यसरी मिटिङमा राखेर त्यो बैठकले पारित गरेर जसलाई हामीले अब सर्वसाधारण जनताले स्वीकार्ने नस्वीकार्ने त्यो कुरा गरेर लैजाँदाखेरि राम्रो हुन्छ भन्ने मेरो।
धेरैजना मैले देखेको छु, म आएर गर्छु, म छिर्छु भन्ने मान्छे धेरै देखेको छु, तर आउनको लागि इच्छा मात्र भएर भएन कि उसले गर्न सक्ने एउटा क्षमता चाहियो, आँट चाहियो। यहाँ त कस्तो छ भने समितिमा बसौँ, समितिमा बसिसकेपछि अब काम गरौँ भन्ने सोच त ठिक छ, तर काम गर्नलाई जस्तै भाइहरूले भन्नुभयो नि पहिलादेखिको सबै कुरा बिर्सौँ, पहिलादेखिको बिर्सेर पनि भएन। पहिला जति व्यक्तिहरूले दुःख गरेका छन् उहाँहरूलाई पनि समेटेर एउटा राम्रो समिति गठन गरेर, जस्तै अघि सत्य दाइले भन्नुभयो बाहिर जस्तै अब टौदहको त्यहाँ गएर बुझ्ने हो कि कसरी राम्रो गर्न सकिन्छ, नागदहलाई राम्रो गरेर एकजनाले भाइहरूले भन्नुभयो 7 जनाको गठन गरेर त्यति मात्रै पनि भएन, सबैजना जस्तै 23लाई समेटेर 23 पनि त घरकै हो नि त, 23 र 24लाई समेटेर सबै व्यक्ति गर्न सक्ने व्यक्तिलाई राखेर अगाडि बढ्दा चाहिँ राम्रो हो। जस्तै अब इच्छा त सबैले गरेको छन्, इच्छा मात्रै गरेर भएन, गर्न सक्नु पऱ्यो काम।
को कुरामा गर्दाखेरि चाहिँ अब नागदहलाई हामीले ठोस गर्ने के, यसलाई प्राकृतिक रूपमा राख्ने कि, यसलाई भौतिक संरचनाहरू बनाउने हो कि, यसलाई धार्मिक रूपमा राख्ने हो कि, अथवा यसलाई समग्रमा सबै कुरालाई समेटेर हामीलाई नागदहको अवशेषलाई जिउँदै राख्ने भन्ने कुरामा पनि छलफल हुनुपर्छ जस्तो लाग्छ मलाई। हिजो कतिपय कुराहरू गरेका कुराहरू हामी सबैजना टिमहरू हामी सबैजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ यहाँ, सबैजनाले गरेको भूमिका आफ्नो भूमिका छ। कोही बेला राम्रो भयो होला, कसैलाई कति बेला हामीले पेलेर पनि गयौँ होला, कतिपय नराम्रो कुराहरू पनि त्यहाँ जोडेका होलान्, कतिपय राम्रा कुराहरू होलान्। अब अहिले हिजोको कुरामा गर्दा हिजो समितिले गरेको कुरा हामीले गरेको कुरा भनौँ न, विशेष गरी हामी लब हुनुहुन्थ्यो, हामी सबैजना हामीले नै त्यो टिमलाई जन्माएका हौँ। यहाँ भाइ विक्रम भान्जादेखि मनोज यहाँ सानो बाबु दाईदेखि सबैजना हुनुहुन्छ, सबले गरे हुन्। हिजोको कुरा कसले के के गर्यो कसले के के गरेन भन्नुभन्दा पनि हिजोको कुरालाई पनि आधारित बनाएर चाहिँ अब चाहिँ नयाँ गर्दाखेरि चाहिँ हामी कसरी गर्न सकिन्छ, त्यसको भिजन चाहिँ कसरी लिने भन्ने कुरा हो। अनि नागदहको समस्या पानी तान्ने बाटो बनाउने यो चाहिँ पछाडिको कुरा नि हुनसक्छ है, पछाडि हिजो पनि गरिरहेको हो, गर्ने कुराहरू नियम कुरा हो। अब हिजोको दिनमा गर्नुहुन्छ नि हामी नागदह संरक्षण अहिले नागदह संरक्षण सुधार समिति, नागदह संरक्षण तथा सुधार समिति हो संस्थाको नाम। हामी यसलाई नै किन निरन्तरता दिने हो कि जुन चाहिँ हाम्रो 2063 सालमा चाहिँ इस्ट्याब्लिस भएको थियो, अब हामी नयाँ बनाउने हो कि अब यो पुरानो यो भयो निष्क्रिय भयो, अब यसलाई चाहिँ हिजोको गरे मान्छेको योगदान केही पनि छैन, केही पनि देखेन। अहिले चाहिँ नागदहमा हिजो हामीले गरेका कार्यहरू देखाउँ भने नि केही पनि छैन, नागदह जस्ता जस्तै छ। नागदहका भौतिक संरचनाहरू चाहिँ अहिले बनाएका छन्, त्यो पनि अब नागदहलाई चाहिँ प्राकृतिक भन्दा पनि त्यसलाई चाहिँ बनाइया पोखरी जस्तो देखिएको छ। हाम्रो चाहिँ पुरानो किंवदन्ती अनुसार हाम्रो चाहिँ अब यो सिमसार क्षेत्रदेखि लिएर यो मञ्जुश्रीको पालादेखि लिएर काटेर आएको नागदहका कुराहरू पनि आउँछन्, सँगसँगै धार्मिक कुरा पनि जोडिया हुन्छ। र अब समग्रमा सबलाई चाहिँ लिएर सबले कसले हिजो के गर्यो के गरेन कसो गर्यो भन्दा पनि अब चाहिँ हामी कसरी गर्ने।
त्योभन्दा अगाडि त्यहाँ समुद्र केही पनि बनेको थिएन, पुरै प्राकृतिक जस्तो थियो प्रकृति थियो त्यस्तै थियो। त्यसमा के समस्या थियो भन्दाखेरि पूर्वपट्टि छ नि तपाईँहरूले, त्यहाँ चाहिँ एउटा सानो डिल थियो माटोको, अनि सधैँ त्यो पानी चाहिँ त्यहाँबाट ओभरफ्लो भएर जान्थ्यो, नागदह फुट्छ, नागदह बिग्रिन्छ भनेर चाहिँ सधैँ नागदह त्यो फुटेर गयो भने त सकिन्छ भन्ने मात्रै कुरा हुन्थ्यो। अनि मैले त्यो प्रोडक्सन वाल कसरी लाउने भन्ने दिमाग खेलिरहन्थ्यो मलाई। त्यो बेला चाहिँ बजेट एकदमै कम आउँथ्यो, त्यो गर्ने सम्भावना पनि कम थियो। अनि मैले कोसिस गर्दा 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 के भयो भने सिँचाइले चाहिँ पैसा दियो। कसरी दियो त भन्दाखेरि खोलामा गेबिन वाल लाउने पैसाले नागदहमा प्रयोग गर्दाखेरि दियो। भन्दाखेरि के गर्नुपर्ने भयो भन्दाखेरि ढुङ्गै किन्नुपर्ने भयो, गेबिन वालै किन्नुपर्ने भयो क्या, नत्र भने बेसी खर्च नहुने भयो। अनि त्यसलाई नै स्वीकारेर तपाईँले त्यहाँ चाहिँ गेबिन वाल ढुङ्गा पहिला व्यवस्था भएको छ, तपाईँलाई थाहा छ। त्यसमा के भएको थियो भन्दाखेरि त्यसलाई स्लोप डाउन गर्ने त्यसलाई त्यहाँ स्लोप डाउन गरेर।
तपाईँले देखिरहनु भएको छ, यो भेला मैले पार्टी विशेषको भेला हो। यो वडा कार्यालयले कुनै युवा सङ्घ या कुनै अन्य सङ्घ मेरा पार्टीका कुन भन्ने सवालको हिसाबले बोला हो र सबैलाई समेटेको छु। मलाई लाग्छ यहाँ सबैजना आफ्ना आस्था विचार भिजन यो भएका व्यक्तित्वहरू हुनुहोला, को कुन पदमा हुनुहोला, योभन्दा मलाई लाग्छ बलियो योभन्दा यतिभन्दा पनि हामीले अटेन भन्छौँ भने वास्तवमा त्यो मलाई लाग्छ हामी अगाडि बढ्न सक्दैनौँ। मैले अघि विजय भाइले भनेको कुरो म कुन पदमा बस्दैछु भन्ने सवालको कुरामा इच्छा प्रकट गर्नु छ है। मेरो योजना यो यो छ भनेर दिन सकिन्छ। अब मैले अध्यक्ष भएको नाताले मेरो योजना यो छ, म अध्यक्ष बस्छु भन्नु खोजेको होइन। वडा कार्यालयको योजना मेरो छ, त्यहाँ मैले सपना देखेको छु, निदाएको सपना होइन, ननिदाएको सपना मैले पनि देखेको छु, तपाईँले पनि देख्नुभएको छ। तर तपाईँहरूको यही टिमको मलाई योभन्दा बढी मान्छेको आवश्यकता पनि छैन। छैन भनेको होइन कि तर उहाँहरू आउनु पर्दैन भन्नु खोजेको होइन। यति मान्छेले चाहनुभयो भने वडा नम्बर 24 मा जे पनि गर्न सकिन्छ। र सकिन्छ छैन भन्नु त। यसमा केही पार्टीका अझ पनि प्रतिनिधित्वहरू आउनु बाँकी होला, अध्यक्ष नै आउनुपर्छ भन्ने पनि छैन। त्यही पार्टीसँग आस्था भएका साथीहरू पनि।
नागदहमा ऐन भैँसी नुहाउने कुरा आयो, एक ठाउँबाट भैँसी नुहाउँथ्यो, अरू ठाउँमा गएर हामी पानी भरेर ल्याउँथ्यौँ, हामी मुख धुन्थ्यौँ, त्यहाँबाट हुर्किया मान्छे हामी। अब नागदहलाई कस्तो बनाउने, त्यस्तै बनाउने हो कि कस्तो बनाउने हो, अब सोच्नु पऱ्यो। त्यसपछि 33 सालबाट गणेश दाईहरूको नागदह युवा क्लब थियो, यही ठाउँमा चाहिँ नागदह युवा क्लबको भवन पनि बनिएको थियो, नाग मन्दिर बन्यो, सप्तऋषि मन्दिर बन्यो।
भान्जी भाइ
अब त्यहाँबाट अगाडि बढ्ने हो के हो?
यहाँ आउनु, यहाँनिर सानो मिटिङमा गयो त।
अथवा त्योभन्दा पछाडि गएर नागपञ्चमीको बेलामा एउटा बाँसको लिङ्गो ठडाएर नागको चाहिँ मूर्ति त्यो लामो त्यो पोस्टर राखेर नागपञ्चमी मनाइन्थ्यो, अथवा त्यताबाट जाने हो, अथवा नयाँ ढङ्गले पर्यटकहरू आउने, यहाँका सिमसार क्षेत्रहरू जोगिने कुन ढङ्गले जाने हो। हाम्रो आँखा चाहिँ अब आँखा चाहिँ हाम्रो आँखा हेर्ने कुराहरू चाहिँ हामीले सही ढङ्गले लानु। पर्यटन व्यवसायीलाई भन्यो, पर्यटन व्यवसायीले के भन्छ भने यहाँ त पर्यटकहरू आउनुपर्छ, घुम्नु पाउँछ, रमणीय वातावरण हुनुपर्छ भन्छ। वातावरणले के भन्छ, यहाँ त वातावरण दृष्टिकोणले हेर्नुपर्छ भन्छ। अनि विकासीय संस्थाले के भन्छ, यहाँ भौतिक संरचना निर्माण गर्नुपर्छ भन्छ। अब कहाँ जाने हामी क्लियर हुनु पर्यो। हामी क्लियर छैन। हामी जबसम्म क्लियर हुँदैनौँ तबसम्म सानो सानो प्रोजेक्ट आउँछ, बन्छ, जान्छ, अनि त्यो दिगो हुँदैन, अनि हामी बिचमै द्वन्द्व हुन्छ, त्यसले एउटा समस्या सिर्जना हुन्छ। हामी कहाँ जाने? त्यसको लागि काम गर्ने एउटा त निकाय चाहियो होइन। नागदह संरक्षण सुधार समिति भन्ने छ, त्यो नागदह सुधार संरक्षण समितिले क्रियाशील बनाएर जाँदा के हुन्छ, अथवा अर्को संरचना बनाउँदा के हुन्छ भन्ने खालको कुराहरूमा यो चाहिँ जिम्मेवारी चाहिँ वडाको हो। वडाभन्दा माथि जनप्रतिनिधि, लोकतन्त्रमा जनताले चुनेका प्रतिनिधिभन्दा ठुलो कोही पनि हुँदैन। त्यसैले जनताले चुनेका प्रतिनिधिले गलत काम गर्यो भने, किनभने त्यो विधि नै अन्तर्राष्ट्रिय उयोमै त्यही छ होइन। त्यसो भए हुनाले त्यसरी जानुपर्ने अवस्था हुन्छ भने मैले भने हामी क्लियर हुनु पर्यो। हामी क्लियर हुँदैनौँ भने हामी हिजो गणेश दाइले भने आयुष आएर काम गरेका कुराहरू त्यति बेला प्रत्यक्ष रूपमा संलग्न गरेर म आफू काम गरेको छु। 51 सालदेखि हो म कोअर्डिनेटर भएर काम गरेँ। त्यति बेला प्रचार प्रसार गर्नुपर्छ, सबभन्दा ठुलो प्रचार प्रसार गर्नुपर्छ भनेर त्यति बेलाका मिडियाहरू सबैले बोलाएर गर्यो। तर मिडियाले के गर्दैछ भन्दाखेरि नाउँ जति सबै दिनेश कार्कीको नाम राखेको छ। केही मान्छेलाई आपत्ति भयो, आपत्ति भएपछि मैले छोडिदिएँ, ल आपत्ति भयो भने तपाईँहरू गर्नुहोस् भनेर छोडिदिएँ। त्यसपछि 2 महिनापछि त प्रोजेक्टै बन्द भएछ। यस्ता थुप्रै उदाहरणहरू छन् काम गर्ने कुराहरूमा। किनभने यो कुन ढङ्गले अहिले गणेश दाइले भन्नु, यदि 51 सालमा दाइहरूको चाहिँ दाई अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला चाहिँ त्यो पूर्वपट्टिको चाहिँ वाल नलाएको भए नागदह उहिले फुटेर जान्थ्यो। अहिले त्यो धेरै खालको सपोर्टिङ भएको छ होइन। तर त्यति बेला वातावरणविदले के भन्यो, यो चाहिँ गलत हो भन्यो। अब हामीले गलत हो भनेर त्यसलाई गर्ने नागदह पहिले जोगाउने कि नजोगाउने, वर्षको 2.5 इन्चको दरले नागदह पुरिँदैछ। किन पुरिँदैछ? त्यहाँ पात तिङ्गा आउँछ, कुहिएको छ, भाटो आउँछ, चाहिँ सबै गहिरो ठाउँमा आउँछ। हामीले गणेशमान दाइले हामी छुट्टै यसलाई माटो निकाल्नुपर्छ भनेर चाहिँ छलफल पनि धेरै चलायौँ। तपाईँ झरवासीको तासिन चोकमा एउटा पोखरी थियो, योभन्दा सानो थियो, अहिले त्यहाँ पोखरीमा पानी नै छैन। त्यही सफा गर्नुपर्छ भने स्काइभेटर लाउँदाखेरि पल परेछ, पानी चाहिँ सबै तल, पानी नै आउँदैन। हामीलाई पनि डर लाग्यो। यदि त्यसरी चाहिँ माटो निकाल्दाखेरिको अवस्थामा भोलिको त्यो अवस्था चाहिँ भयो भने नागदह सुक्यो भने फेरि त्यसको अफजस कसलाई हुन्छ फेरि? अब राम्रो काम गर्छु भन्दा भन्दा कहिलेकाहीँ नराम्रो घटनाहरू पनि घट्छ। यो खालको कुराहरू सोच्ने कि नसोच्ने, कसरी माटो निकाल्ने? त्यहाँका सिँचाइहरू हुन्थ्यो, 1700को पनि सिँचाइ हुन्थ्यो।